गाइज यतिमा होइन, यतिमा अब कति बचत भयो त, कति बचत भयो होइन? 100 रुपियाँको मासु किन आउँदैन यार?
मासु खानु हुँदैन यार, रोग लागेको छ थाहा छैन? बल्खु के लागेको अरे, बल्खु के भन्छ,
के के लागेको छ?
रोग लागेको छ क्या रोग।
के रोग भन न एकचोटि।
Thank you.
हस्, thank you. हात्ती हात्ती देखिन्छ त, हात्ती, बाघ बाघ, हात्ती पहिला टिप्छन्। हस् हस्।
धन्यवाद। तर सकेसम्म चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
Hello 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 guys, welcome to my new day new भ्लगमा। Guys च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला होइन, अनि लास्टसम्म हेरेर सपोर्ट गर्नु होला गाइज होइन। म चाहिँ राइडमा निस्किसकेको छु गाइज होइन, बिहानको 11 बजेको छ गाइज होइन, म निस्किने बेला चाहिँ। अब राइडको भ्लग हेरौँ है त। गाइज फाइनली मेरो राइड लागिसकेको छ होइन, अनि मेरो यो चाहिँ फर्स्ट राइड हो। अब ठ्याक्क 300 मिटर छ ल्याउन जानुपर्ने गाइज है, यहीँबाट यता हो कि अहिले बाहिरबाट हो गाइज। त्यही हो, लास्टसम्म हेरेर सपोर्ट गर्नु होला है। आज के हुनेवाला छ थाहा छैन, कति कमाइ हुनेवाला छ थाहा छैन गाइज होइन। अनि मैले चाहिँ इनड्राइभ गरिरहेको छु आज पनि होइन, अहिले फर्स्ट राइड हो इनड्राइभमा, हेर्दै राख्नु होला के हुन्छ इनड्राइभमा। हिजो त लास्टै लोदर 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 लागेको थियो है, आज चाहिँ एकदम राम्रै लागेको छ कि इनड्राइभमा है। 7 किलोमिटर चाहिँ 160 रुपियाँ लागेको छ गाइज होइन, अनि डबलभन्दा नि अलिक धेरै छ। त्यही हो, म चाहिँ टक्क पिकअप लोकेसनमा आइपुगेँ है। यहीँनिर कहाँनिर छ, टक्क यहीँ छ है।
हेलो।
हेलो हजुर, लोकेसनमा आइपुगेँ, कहाँ हो?
ए रोक्नु है, म आउँदैछु, यता भित्र गल्लीनिर थिएँ, त्यही भएर हो।
हस् हस् हस्, तपाईँ हो? कताबाट जाने हामी? यताबाट जाने कि यताबाट? यताबाट। यहीँदेखि पनि जान्छ हो? यहाँदेखि पनि जान्छ? जाँदैन?
Thank you.
हस्, thank you. Guys 160 रुपियाँको राइड कम्प्लिट भयो है, धेरै त छैन, यो 7 किलोमिटर थियो है। गाइज मेरो अर्को राइड लागिसकेको छ यहाँबाट है, यहाँदेखि 145 रुपियाँको राइड लागेको छ गाइज है। अब अघि 160 रुपियाँको राइड कम्प्लिट भयो, यो चाहिँ सेकेन्ड राइड हो गाइज होइन, यो पनि इनड्राइभमै हो गाइज है। अब यो अफलाइनमा पाइँदै पाइँदैन क्या यतातिर है, अब अनलाइनमै लिएर जानुपर्ने हुन्छ। अफलाइन त कि चोक चोकमा है पाइन्छ। अब म चाहिँ यहाँबाट बाहिर निस्किनै पर्यो है, चोकमा निस्किनै पर्यो। म चाहिँ अनामनगरमा छु नि त अहिले, अनामनगरभन्दा बाहिर निस्किनु पर्यो अफलाइन पाउनलाई है। त्यस कारणले म चाहिँ पिकअप लोकेसनमा जाँदैछु गाइस। यो चाहिँ अनामनगर हो, यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। हजुर हो, हजुर
शीतलको शीतल हाइट गएको हो रोमन हो।
त्यही होला है। हस् हस् गाइस, मेरो अर्को राइड पनि लागिसकेको छ है। योसम्म तिनवटा राइड हुन्छ। फर्स्टमा 160को लाग्यो, अहिले 150को, 145 हो, 150 दिनुभयो है। अनि अर्को राइड चाहिँ 154 रुपियाँको छ, यो चाहिँ 6 किलोमिटर छ गाइज होइन। अनि लिन जानुपर्ने चाहिँ 200 मिटर छ है। यो गाडीले डिस्टर्ब गर्यो, यसलाई ओभरट्याक गरौँ है। ओहो लास्टै लाइन रहेछ त यहाँ त यार, तेल हाल्नु भनेको त लाइन त यहाँसम्म छ त यार, यत्रो लाइन लगाएर के काम यार। लाइन हो त्यहाँबाट हो, ओहो यहाँसम्म लाइन छ त यार तेल हाल्नेको, यहाँ लाइन लगाएर काम छैन गाइज होइन। गाइज ठ्याक्क म चाहिँ यहाँ यो पुलचोक आइपुगेको छु गाइज होइन। यो पुलचोकको आकाशे पुल हो। अनि योभन्दा यतापट्टि लेफ्ट साइडमा लभिङ मल पर्छ गाइज होइन। टक्क गाइज म चाहिँ लभिङ मलमा आइपुगेँ। यही हो लभिङ मल। यहाँबाट राइट लाग्छ कि लाग्दैन हेरौँ है त। हजुर
यहीँ पास
कहाँसम्म जाने हो र?
होइन धेरै भयो।
50मा त कहाँ छ, 80 त धेरै सस्तो हो सिस। 100 रुपियाँ भन्छ अरूले। हुँदैन हुँदैन सिस, अरूमै जानु 60मा। 80मा मान्छेले सस्तै हो नि, 80 रुपियाँ त, 80 रुपियाँ धेरै राम्रो हो नि।
60 त ठिक छ। कति कति
त्यही त भनेको।
अलि
हस् हस्।
Guys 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 finally म रुममा आइसकेँ 8 बजे होइन। अब 8 बजे रुममा आइसकेपछि टक्क मुखसुख धोएर गाइज होइन, अब खानासाना खानुपर्छ। त्योभन्दा अगाडि चाहिँ आज अब कति इन्कम भयो भन्ने कुरा चाहिँ गर्नै पऱ्यो गाइज होइन। मैले गनेको छैन होइन। मैले टोटल अब आज चाहिँ कति गरेँ भन्दाखेरि चाहिँ यसो गर्दाखेरि टोटल 120 किलोमिटर गुडाए जस्तो लागिरहेको छ होइन, यसो अन्दाजमा होइन। 120 किलोमिटर कुदाउँदाखेरि कति कमाइ हुँदो रहेछ हेरौँ है त। खै हेर त, यहीँ छ होइन, 120 किलोमिटर कम हो।
ल्याउ न त, ल्याउ
ससुराली गएको जति हो।
ल्याउ
ससुराली जाँदाखेरि कति घाटा लाग्ने रहेछ हेर है।
ल, अँ के ल ल्याउ नि त।
जाँदा कति आउँदा कति, 120मा कति आउनु रहेछ होइन, अनि आउँदा कति आउनु रहेछ 240मा। गाइज 120 किलोमिटर गुडाउँदाखेरि कति इन्कम हुँदो रहेछ है हेरौँ है।
यो तिम्रो चेनै बिग्रेको क्या यार।
इनड्राइभ र अफलाइन गरेको मैले आज, तर आज इनड्राइभमा ठिकै थियो। के हो यो, हात्ती हात्ती देखिन्छ त, हात्ती बाघ बाघ, हात्ती पहिला टिप्छन्। यो नोट हेर नि, त्यो नोट कस्तो यार।
सबै के यत्रो है, कचाङ कचुङ गरेर कसरी बोकेर यस्तो गरेर त क्या? यस्तै दियो
म त यसो दिनेलाई 25 रुपियाँ जस्तो लागिरहेको थियो, 25 रुपियाँको नोट थियो नि पहिला।
अनि के खोलेनौ? 100 त एउटा छ त।
यति हो, अझै हुनुपर्ने हो त यार,
कहाँ छ अर्को गोजीमा छ?
त्यही गोजीमा हुनुपर्ने हो।
छैन यहाँ। के त हालेको छ? नोटै गर्नु पहिला। 15 20 25 26 27 28 29।
ए रहेछ रहेछ, 2900। यहाँ 100 छ छैन
छैन। 40 50 60 70
छैन छैन। गाइस 2900 रुपियाँ कमाइ भएछ होइन। अब 2900मा अब कति खर्च आयो त हेरौँ होइन।
4।
खर्च कति आयो भन्दाखेरि चाहिँ अब 120 किलोमिटरको एभरेज गरेको छु मैले होइन। 120 भन्दा त कमै होला होइन, तर 110 भन्दा माथि नै छ किलोमिटर चलाएको होइन। अब पेट्रोल कति खायो त भन्दाखेरि चाहिँ पेट्रोल हान त क्यालकुलेटर, म भन्छु नि तिमी त्यही हान न।
म हान्नु हुँदैन।
अब 120 हान होइन, 120 इन्टु 5
5
600 रुपियाँ। गाई 600 रुपियाँको तेल खाएछ होइन। 600 रुपियाँको तेल खाँदाखेरि मैले चाहिँ 29मा 600 माइनस गरेर त कति हुन्छ? 29 माइनस 600 2300।
2300।
गाइज आज फाइनली होइन 2300 बचत गर्न सफल भइयो गाइज होइन। अब पहिला पहिला यो
के 600को तेल खा भन्छौ तिमी, अनि घर जाँदा त अनि 2000को ट्याङ्की फुल गर्नुपर्छ भन्छौ त अनि।
कहाँ ससुराले 2000 ट्याङ्की फुल त आउन जान लाग्छ नि त।
अँ जाँदाखेरि
अब ट्याङ्की फुल गऱ्यो, ट्याङ्की फुल गर्दाखेरि आउन जान लाग्यो, यहाँ एक दिन चल्छ फेरि।
जहिले जाने बेलामा फुल गर्नुपर्छ, हुँदैन पुग्दैन भन्छ त। म त आमा 2000 जहिले जाँदाखेरि पनि यो तेल महँगो नहुँदा पनि 1500को त तेल हाले हुन्छ, हो कि होइन भन न।
त्यो त अब ससुराली जाने बेला त हाल्नु पऱ्यो त यार, ससुराली जाने बेला त तेल ट्याङ्की फुल गरेर जानु पऱ्यो, आउन जानलाई अब त्यहाँ पनि कोही यताउता जानुपर्छ, त्यस्तो हो नि त।
त्यही भएर
अनि यहाँ फेरि त्यो फुल ट्याङ्की गऱ्यो भने त्यहाँ जान आउन अनि यहाँ 1-2 दिन चल्छ फेरि त्यो तेलले, ए 1.5 दिन 2 दिन चल्छ, त्यस्तो हो नि त।
हो त्यस्तो
नत्र पहिला पहिला यति कमाउँदाखेरि 500को तेलले पुग्थ्यो होइन, अहिले 600को तेल लाग्यो होइन गाइस। त्यही हो, अब के गर्ने आमा है तेरिका यार, मेहनत त कुरै छोड्थ्यो यार, मेहनत त कति हो कति गाइस, मेहनत त कति हो कति हो।
हो, मिहिनेत गर्नु
आमा 120 किलोमिटर गुडाउनु कम हो त, नन स्टप चलाएको छ चलाएको छ चलाएको छ चलाएको छ है। 120 किलोमिटर गुडाउँदाखेरि जम्मा 2300 बचत गर्न सफल भयो होइन, तेल हालेर गाइस होइन। अब तेल हालेर अब त्यही हो, अब अहिले 600को तेल हालेको छु मैले होइन, 600को तेल हाल्दाखेरि चाहिँ अब किनभने 200-400 अझै कमाउँछ त्यो तेलले चाहिँ होइन। अब म आइहालेँ, तर आज याङ्गोङमा चाहिँ, याङ्गोङमा हुन्छ याङ्गै भन्न आउँछ फेरि, आज इन्ड्राइभमा चाहिँ अलिक ठिकै थियो है।
इन्ड्राइभ।
हिजो सन्डेको दिन त आमामा, सन्डेको दिन के हुँदो रहेछ भने राइडरहरू धेरै हुँदो रहेछ क्या, सरकारी जागिर गरे पनि राइडर, प्राइभेट जागिर गर्ने पनि राइडर, सबै राइडर हुँदो रहेछ।
किन त्यो जागिर मान्छेले किन गर्नु?
अनि त्यसपछि राइडर धेरै भयो भने त अनि थोरै पैसा भए पनि मान्छे एउटा न एउटा गइहाल्छ नि त, त्यस कारणले थोरै थोरै दिँदो रहेछ क्या। अनि त्यसपछि हिजो त टिनी रिस उठेर अनि आइदियो गाइज होइन। तर आज चाहिँ मैले 1545को चाहिँ के अरे अनलाइनै गरेको छु होइन, के अरे इन्ड्राइभ मात्र, अनि अरू चाहिँ अफलाइन गरेको गाइज होइन।
अरू चाहिँ अफलाइन
अब 1545 गर्ने बेला मेरो एभरेजमा कति 22 रुपियाँ, 1 किलोमिटरको 22 रुपियाँ परेको छ क्या। तर अफलाइनमा त अब किनभने 30 रुपियाँ 40 रुपियाँ पर्छ गाइज होइन। यहाँबाट 2 किलोमिटर गयो भने 100 रुपियाँ पाकिहाल्यो, 1.5 किलोमिटर गयो भने 100 रुपियाँ पाकिहाल्यो, 3 किलोमिटर गयो भने 100 रुपियाँ पाकिहाल्यो होइन। अफलाइनमा त त्यस्तो हो। त्यो हो के छ अब खानेकुरा के पकाएको छ गाइज, अब खानेकुरा के पकाएको छ भन्ने कुरा चाहिँ हेर्नै पऱ्यो होइन, नत्र अब रुच्दैन। खानेकुरा चाहिँ यो चाहिँ थाहा भइसक्यो मलाई, यो दाल हो होइन, तर यहाँ के छ भन्ने कुरा, ओहो चिप्ले भेन्टी गाइस, चिप्ले भेन्टी रहेछ, अस्ति ल्याएको 100 रुपियाँ, 100 रुपियाँको चिप्ले भेन्टी, 100 रुपियाँको एक छाक भयो।
सकियो त। के एक छाक त भयो नि, कति छाक खान्छ?
100 रुपियाँको मासु ल्यायो
100 रुपियाँ मासु आउँछ,
100 रुपियाँ मासु आउँदैन, 4 पिस आउँछ, म ल्याउँछु भोलि।
2 पिस आउँछ, 4 पिस आउँछ। लु मासु खानु हुँदैन यार, रोग लागेको छ थाहा छैन?
100 रुपियाँको मासु किन आउँदैन यार?
बल्खु के लागेको अरे, बल्खु कि के भन्छ,
के लागेको छ?
रोग लागेको छ क्या रोग।
के रोग भन न एकचोटि।
बबाट उठेको छ के हो बल्खु भनेको छ।
बल्खु,
बल्खु त ठाउँको नाम नि।
बल्खु अनि कलङ्की, बल्खु कलङ्की कोटेश्वर सात बाटो लाग्यो होला, एकान्तको नाम लाग्यो कि?
ल तिमी भन न त के हो? त्यही लागेको छ। गाइज के हो त्यो कुखुरालाई लाग्ने रोगको नाम मलाई थाहा भएन, तर लागेको अरे, त्यही भएर हामीले मासु खाइँदैन अरे।
गाइज कुखुरालाई लाग्ने रोगको नाम के हो कमेन्ट गर्नु होला होइन, उसलाई थाहा भएन, उसले कमेन्ट हेरेर थाहा पाउँछ उसले।
बल
अब बल्खु भनिरहेको छ होइन, अब के हो कमेन्ट गर्नु होला है त। मलाई थाहा छ तर म भन्दिनँ गाइज,
के जाको नभन्नु नि त, जान्ने मान्छे कहाँ भन्छ त?
म भन्दिनँ बल्खु।
जो यार मैले मजाक नगरौँ।
मजाक त तिमी गरिरहेको छौ त यार, कहिले कुखुरालाई बल्खु लाग्छ?
के लाग्छ के रोग भन्ला भन नि त रोगको नाम।
त्यो बबाटै आउँछ,
बबाटै उठेछ के, त्यही भएर त्यही जस्तो लाग्थ्यो नि, त्यही भएर।
बनेपा होला, बबाट पनि बनेपा आउँछ नि त।
होइन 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 बनेपा त है लास्टमा चाहिँ खुनै छ जस्तो लाग्छ क्या, त्यही भएर है के हो बिर्सेँ।
बानेश्वर
अनि बल्खु भनेको त अनि उताको ठाउँको नाम हो त भन्ने लागेको नि, के त रोगको नाम पनि हुन सक्दैन त।
त्यो कुखुरालाई लाग्ने रोग हो क्या गाइस, कुखुरालाई लाग्ने रोग, ब्रोइलर कुखुरालाई लाग्ने रोग के हो कमेन्ट गर्नु होला है त। अब त्यही हो, अब के गर्ने, अब खानासाना खानु पऱ्यो, भात पनि पाकिसकेको छ होइन, अनि भोक त राम्रै लागेको छ गाइस होइन। आज त एक्सर्साइज त खत्रै भयो गाइस होइन।
छिटो छिटो खानु
आमामा पहिला पहिला यति, आज त 2300 कमाउनलाई जति काम गरेँ नि, पहिला पहिला त्यति काम गर्दाखेरि 4500 4600 रुपियाँ कमाएर ल्याउँथेँ गाइस होइन। यति डाउन भयो, यति डाउन भयो, 0.5% डाउन भइसक्यो यार, गर्ने के गाइस, हो गाह्रो छ, गाह्रो छ, गाह्रो छ गाइस काठमाडौँमा। के गर्ने, आफ्नै देश भनेर के गर्ने, आफ्नै देशमा बाँच्नै गाह्रो छ। Thank you so much bye guys, like गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गर्नु होला। अनि केही भन्नु छ दर्शकबिनलाई?
गाइस सबैजनाले यतिन्जेलको लागि हेरिदिनु भएको छ भने thank you so much, नहेरिदिनु भएको छ भने धन्यवाद। तर सकेसम्म चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु, त्यही हो। ओके बाई बाई, फेरि भेटौँ होला अर्को भिडियोमा।
बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला है त।